आज लङभ्यू चियाबारीको 101 दिनमा हजुरहरूले विजय जुलुस गर्नुभयो नि है, के को लागि हो, यसको जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
जय श्रमिक सबैजनालाई। मेरो नाम तनुजा लामा हो, एसपीको सेक्रेटरी, साथै लङभ्यूको एउटा श्रमिक पनि हो। र आज चाहिँ हामी विजय जुलुस मनाउनुको कारण चाहिँ हामी लागि परिरहेको थियौँ होइन, हामी अडानमा बसिरहेको थियौँ, जो आजले गर्दाखेरि 101 दिन 72 घन्टा हङ्गर स्ट्राइक बसिरहेको थियौँ हामीले पिएफको लागि भनेर। अब सबैजनालाई थाहा छ र पिएफ हाम्रो 2 करोड 25 लाख बसेको छ र यो चाहिँ श्रमिकको जित भएको कारणले गर्दा चाहिँ हामीले आज विजय दिवस मनाएको हो।
र हजुरहरूले आजको यात्रा कहाँदेखि सुरु गरेर कहाँसम्म अन्त गर्नुभयो?
हामीले यहाँ साई मन्दिर अञ्चल स्थलदेखिको 34सम्म, फेरि 34देखिको अञ्चल स्थलसम्म चाहिँ समाप्त गऱ्यौँ।
र आज धेरै संस्थाहरूलाई हजुरहरूले बोलाउनु भएको थियो, चिया बगानकोहरूलाई निमन्त्रणा गर्नुभएको थियो श्रमिकहरूलाई, कति जस्तो श्रमिकहरू आउनुभयो?
अब उहाँहरू त धेरै जस्तो त अब आउनु भएन र पनि नआए पनि उहाँहरूले पनि हामीलाई होइन धेरै सपोर्ट सहयोग आफ्नो आफ्नो ठाउँबाट दिनुभएको थियो। र म के भन्न चाहन्छु भने यो जुन चाहिँ झेलेको थियो लङभ्यू बगानले, यो चाहिँ 87वटा बगानमा 20-30वटा बगानको पनि यस्तै मालिक गोविन्द गफको व्यवहार छ। र चाहिँ तपाईँहरू पनि जसरी हामी लङभ्यूको श्रमिकहरू पिएफको लागि परिरहेको थियौँ र आज हामी साँच्चै नै श्रमिक एकताको जित भएको छ। र तपाईँहरू पनि आफ्नो आफ्नो बगानमा आफ्नो आफ्नो पिएफ है खोज्नुहोस्, किनभने हेर्नुहोस् लङभ्यूले जे झेलेको थियो तपाईँहरूले झेल्नु नपरोस्, किनभने लङभ्यूले त आज जितेर आएको छ, आफ्नो पिएफ पाएको छ। साथसाथै जिन्दगीमा अब म बगान हिँडेकोदेखिको लिएर चाहिँ अहिलेसम्म हामीले एकैपल्टमा 3टा वेजेस, 3टा सेलेरी कहिले पनि पाएको थिइनँ। 1 करोड 28 लाख त्यो मालिकले हालिदिएको छ। त्यो पनि यो पनि एउटा श्रमिकको नै जित हो। र श्रमिक एकता भएर चाहिँ सरकार पनि हल्लिन्छ, मालिक पनि हल्लिन सक्छ। सबभन्दा ठुलो चाहिँ एकता र एकबद्धतामा जम्मा हुनु चाहिँ है पर्छ। र म समस्त चिया बगानलाई के भन्न चाहन्छु भने लडाइँ चाहिँ अझै पनि हाम्रो जारी नै छ, लडाइँ हाम्रो सकेको छैन। हेर्नुहोस् पिएफ त हालेको छ, जम्मा भएको छ, तर कतिजनाको डकुमेन्ट्सहरू मिलेको छैन। र अब उसो यो अफिसको पिएफ पाउहरूले पनि राम्रोसँगले जो पहिला गर्नुभयो करप्सन गर्नुभयो, तर अबको उसो करप्सनहरू नगरिदिनुहोस्। जो जसको मिलेको छैन तपाईँहरूले पनि झट्टै झट्टै गरेर मिलाइदिनुहोस्। र लडाइँ चाहिँ अब फेरि ग्राउन्ड लेभलमा पनि हुनेछ, म यहाँबाट यही भन्न चाहन्छु। र हेर्नुहोस् हामी यति साह्रो लागि पर्दा पनि यहाँ अब देख्नुभयो होला तपाईँहरूले है, सुपर स्टपको कहिले पनि हामीमा साथ सहमति भएन, तर हामी जो जति थियौँ होइन त्यही पनि अब श्रमिकहरूको जित भइरहेको छ। कसैले हामीलाई फेसबुकबाट गाली दिइरहेको थियो भने कसैले हामीलाई लेखेर गाली दिइरहेको थियो, तर भन्नुहुन्थ्यो यो अञ्चलले के गर्यो के पायो भनेर भन्नुहुन्थ्यो। तर आज हामीले यो अञ्चल स्तरबाट के भन्न चाहन्छौँ भने यो अञ्चलले चाहिँ मेरो मात्रै पिएफ होइन, तपाईँहरूको पनि पिएफ पसेको छ। यो कुरो चाहिँ तपाईँहरूले जान्नुहोस्। र म समस्त चिया बगानको श्रमिक दाजुभाइ दिदीबहिनी है सबैजनालाई म धन्यवाद दिन पनि चाहन्छु, किनभने तपाईँहरू यहाँ सहभागी हुनु नभए पनि तपाईँहरूले आफ्नो आफ्नो जग्गाबाट कति जग्गाबाट साथ सपोर्ट दिनुभयो र संस्थादेखिको लिएर मिडियाकर्मीहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई यत्रो सर सपोर्ट दिएर है अघि बढाउनु भयो। युवादेखिको लिएर जेनजीदेखिको लिएर सबैले हामीलाई साथ दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। जय श्रमिक।
र दिदी, अब यो अनसन के हुनेछ भोलिदेखि सुरु फेरि स्टार्ट गर्नुहुन्छ के गर्नुहुन्छ?
त्यो बारेमा चाहिँ मेरो नाम जय श्रमिक, मेरो नाम बिन्द्या थापा हो। म हिल प्लान्टेसन इम्प्लोइज युनियनको प्रेसिडेन्ट हो है। म के भन्न चाहन्छु भनेदेखि यसको चाहिँ यो अनसनको चाहिँ भोलि नै हामी भन्नेछौँ, आज भन्ने छैनौँ। भोलि के हुन्छ भोलि नै भन्नेछौँ। र आजको जुन हामीले विजय जुलुस मनायौँ है, त्यो विजय जुलुस गाउँ गाउँ कुना कुना है बस्ती बस्ती गएर हामीले सबैलाई जनाइदिएको छु। विजय जुलुस गरेको हामीले आज सबैलाई गाउँ गाउँमा गएर हामीले सबैलाई है वक्तव्य राखेर सबैलाई जनाइदिएको छौँ। र हामीले धेरैजनाले भन्नुहुन्थ्यो यहाँको ठुलो बडाहरूले है, अनसन बसेर के पायो, यो पिएफ पाउँछ र भन्दै हाँस्दै हामीलाई त्यसो भन्नुहुन्थ्यो है। र बिन्द्या र तनुजाको अनसनमा गएर आएको भनेर खिल्ली उडाउँथ्यो है। उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि आज बिन्द्या र तनुजाले मात्रै राखेको अनसनले बिन्द्या र तनुजाको मात्रै पिएफ चाहिँ पस्दैन। किनभनेदेखि सबैको यहाँ चाहिँ हाम्रो मात्रै होइन, सबैको जो लाटा सिधा, जो लाटा लुटी पनि छ, बोल्नु पनि नसक्ने है, जो कान नसुन्ने छ, उहाँहरूको पनि पिएफ पसेको छ। किनभनेदेखि यो एकताले गर्दामा हो, श्रमिकको एकताले गर्दामा हो। श्रमिकको एकता भएर एकता नै हाम्रो बल हो होइन। श्रमिक एकता नभएको भएदेखि आज यस्तो हुने थिएन र हाम्रो एकताले गर्दामा हाम्रो यो पिएफ पसेको हो। किनभनेदेखि आज 2 करोड 25 लाख हाम्रो पिएफ पसेको छ र अझै हाम्रो पाउनुपर्ने छ अझै है। 10 दिनको हामीलाई टाइम दिएको छ मालिकलाई र एकताले गर्दामा मालिकले घोडा टेक्नु परेको छ, सरकार पनि हल्लिएको छ, सरकारले मालिकलाई यो केस गराएको छ होइन। र म के भन्न चाहन्छु भनेदेखि जति पनि दाजुभाइहरू दिदीबहिनीहरूले है कोठामा बसेर हामीलाई नराम्रो नराम्रो भनिरहेको थियो, जतिजना पनि यहाँ आउनु भएन, आज 101 दिन भयो, 50 दिनसम्म त हामी 8 घन्टे अनसन थियो र 51 दिनदेखिको हाम्रो हङ्गर स्ट्राइक भयो है, 72 घन्टाको आज 51 दिन भयो होइन, 101 दिन भयो। तर कसै पनि कतिजना व्यक्तिहरू त है नाम भन्दिनँ, घरमै बसेर सपोर्ट छ चाहिँ भन्यो, तर घरमा बसेर सपोर्ट गरेको होइन। यहाँ एकता नै बल हो, तपाईँहरू यहाँ पनि आउनुपर्ने थियो। र उहाँहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि ठिकै छ, उहाँहरू आएन विरोध पनि नगरोस् हामीलाई, किनभने हाम्रो एकताले हाम्रो यो पिएफ ल्याइरहेको छ। अनि म के भन्न चाहन्छु भनेदेखि यसरी हामी हिजो पनि सङ्घर्षमा थियौँ र आज पनि छौँ र भोलि पनि छौँ। हामी कहिले पछि हट्ने छैनौँ र हाम्रो सधैँभरि यतिकै जोस र यतिकै अगाडि बढ्न चाहन्छौँ हामी। जय श्रमिक।
बढी अहिले तपाईँहरूले पिएफ ग्रेजुएटीहरूको लागि जुन आन्दोलन गरिरहनु भएको छ है, 50% त सक्यो भनौँ न होइन, 50% अझै बाँकी नै छ। के भन्न चाहनुहुन्छ श्रमिकलाई या त मालिक पक्ष सरकार पक्षलाई के भन्न चाहनुहुन्छ?
जय श्रमिक है, जय श्रमिक। मेरो नाम कविता पाखरिन हो, म एसबियुको भाइस प्रेसिडेन्ट हो। म चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन हाम्रो अनसन हजुरले सोध्नुभयो होइन, हामी चाहिँ अनसन चाहिँ भोलिदेखि अब हाम्रो किनभनेदेखि अब हाम्रो अनसनको भोलि नै हुन्छ डिसाइड। किनभनेदेखि हाम्रो यहाँनिर अहिले हाम्रो 2 करोड 50 लाख त हाल्यो हाम्रो गोविन्दगढले। यो चाहिँ हामी पनि भन्न चाहन्छौँ श्रमिककै जित हो। र अझै ग्याजेटी पनि छ, जुन ग्याजेटीको 3 लाख गरेर उनीहरूले महिनामा एग्रिमेन्ट गरेको थियो, त्यो सबै फेल गरिरहेको छ। र ग्याजेटीको पनि हाम्रो धेरै मुद्दा छ। अनि म के भन्न चाहन्छु भने ग्याजेटीको पनि धेरै मुद्दा छ। र हामी चाहिँ अब हाम्रो चाहिँ पिएफको मुद्दा हो।
अलिकति एउटा
र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, किनभनेदेखि आज हामीले यस मुद्दालाई हामी एसबियु सङ्गठन गरेर अगाडि बढेर हामीले कस्तो कस्तो बाध्यतालाई पनि हामीले कुल्चिएर अगाडि बढेर आज हामीले यो सङ्गठन सक्सेस गऱ्यौँ।
अलिकति।
यसमा चाहिँ हामीलाई धेरै धेरै गर्व लागेको छ। र जति पनि हुनुहुन्छ हाम्रो स्टाफ बाउहरू, उहाँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरूले साथ नदिए पनि तर श्रमिकको जितको पैसा तपाईँहरूकोमा पनि पस्नेछ, यो नै आह्वान गर्छु। र तपाईँहरूले अझै पनि हाम्रो सङ्घर्ष जारी नै हुनेछ र तपाईँहरूले त्यसमा चाहिँ तपाईँहरूले पनि साथ हामीलाई दिनुपर्छ। किनकि तपाईँहरू पैसा मात्रै गर्नु होइन, तपाईँहरूकोमा साथ सपोर्ट अब हामीलाई चाहिन्छ। र तपाईँहरूले हिजोसम्म कसैले पनि हामीलाई साथ सपोर्ट दिएन। अनि यही पनि भन्न चाहन्छु, हामीलाई त एसबियुको हाम्रा दाजुभाइहरू हुनुहुन्छ जो हामीलाई 101 दिन पुग्दा पनि यहाँ सहायता नगर्नेहरूले, उहाँहरूले भन्नुभएको थियो कि एसबियुको जरा बुट्टा उखालेर फ्याँक्छु भन्नेसम्म पनि भनेको थियो। जरा बुट्टा त उखालेर फ्याँक्ने होइन, अब जरा बुट्टा चाहिँ कसरी गाडियो, के गाडियो, यो चाहिँ तपाईँहरूलाई श्रमिकको जित भएर तपाईँहरूलाई देखाएको छ। म यति नै भन्न चाहन्छु। जय श्रमिक।
जय श्रमिक है। म अन्तमा के भन्न चाहन्छु भने है, जतिजना हामीलाई अनसनमा है 101 दिन अनसन पुग्दा जतिजना सङ्घ संस्थाहरूले है, धेरैवटा कमानहरूले, धेरैवटा कमानबाट धेरै एनजिओहरू है, धेरैजनाले हामीलाई सपोर्ट दिनुभएको छ। उहाँहरूलाई पनि है हामी धन्यवाद दिन चाहन्छौँ। टाढा टाढाबाट पनि आउनुभएको छ हामीलाई सपोर्ट गर्नुलाई, कमानहरूबाट अनि एनजिओ सङ्घ संस्थाहरूबाट अनि नानीहरू है, जेनजी युवाहरू विद्यार्थीहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि उहाँहरूको एकताले गर्दाखेरि चाहिँ आज हाम्रो जित भएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
र यो श्रमिक आन्दोलनमा हामीले धेरै जसो कभरहरू गर्दाखेरि नारीको बेसी मात्रामा यहाँनिर प्रेजेन्ट देख्यो भने छोरा मानिसहरू अलिक कमी नै देख्यो। तपाईँलाई हामीले सुरुदेखि नै देखिरहेको छु है, के भन्न चाहनुहुन्छ हजुर?
जय श्रमिक। मेरो नाम लबिन विश्वकर्मा, म श्रमिक सङ्गठन एसटियु को सदस्य, साथै म सिएसटियु को पनि सदस्य हुँ। र म के भन्न चाहन्छु भनेदेखि हुन त तपाईँले सोधेअनुसार नारीको सङ्ख्या बेसी नै देखियो। नारीको सङ्ख्या बेसी देख्नुको मतलब के हो भनेदेखि अब कतिजना पुरुषहरू बाहिर बाहिर काम गर्नु पनि सायद कोही गएको होला होइन। आफ्नो नारीहरू यसरी अनसन स्थलमा आइसकेपछि पुरुषहरूले त आफ्नो काम त गर्नु पर्यो, कमाइ गरेर त खुवाउनु पर्यो होला, त्यही कारणले गर्दामा पनि हुनसक्छ। र पनि म अझै यहाँका पुरुषहरूलाई के भन्न चाहन्छु भनेदेखि यसरी यहाँ उहाँहरू पनि आइदिनुहोस्। नारीले मात्रै सङ्घर्ष गरेर हुँदैन, हामी पुरुषहरूले पनि सङ्घर्ष गर्नु जरुरी छ। पुरुषको पनि योगदान त्यति नै हुन्छ, नारीको पनि योगदान त्यति नै हुन्छ। र म भन्न चाहन्छु कि पुरुषहरू पनि यहाँ आएर यो अनसनमा भागीदारी भइदियोस् भन्ने म आशा राख्दछु। र हेर्नुहोस्, आज हाम्रो जित भइरहेको छ, आज श्रमिक सङ्गठनको जित भइरहेछ। आज जितको हामीले उत्सव पनि मनायौँ। त किन मनायौँ भन्दाखेरि हाम्रो पिएफको पैसा, पिएफको लागि हामीले लडाइँ लडिराखेका थियौँ। त्यो पिएफको पैसा हिजो 2 करोड पैसा पसेको छ पिएफमा, र अझै हाम्रो पस्नुपर्ने पैसा 1 करोड 25 लाख रुपियाँ अझै पनि पस्नु छ। र यही कारणले भन्दछु कि जति पनि हाम्रो पुरुष पनि हुनुहुन्छ श्रमिकहरूमा, नारी पनि हुनुहुन्छ, सबैजना एकबद्धता भएर सबैले हातमा हात मिलाएर काँधमा काँध मिलाएर यस्तो अनसनलाई हामीले, यस्तो अनसन त कतिपल्ट बस्यौँ र आज चाहिँ हाम्रो बहुत ठुलो जित भएको छ, श्रमिक सङ्गठनको जित भएको छ। र यो जितमा सबैजना खुसी हुनुपर्छ र सबैलाई हामी यस आन्दोलनमा सहभागी हुन अनुरोध पनि गर्दछौँ। र हेर्नुहोस्, आज पिएफको पैसा भनेको हाम्रो मात्रै पसेको होइन, आज जसले हामीलाई साथ दिएको छैन, सपोर्ट दिएको छैन, उहाँहरूको पनि पैसा पसिरहेको छ, हाम्रोभन्दा पनि बेसी पैसा पसिरहेको छ। उहाँहरूले सायद रमाई रमाई त्यो पैसा पनि थाप्नु हुँदै होला, थाप्दै हुनुहुन्छ। तिन महिनाको स्यालेरी त एकैपल्टमा पस्यो, त्यो पनि हामीलाई थाहा छ, उहाँहरूलाई पनि थाहा छ, उहाँहरूको एकाउन्टमा पैसा पसिरहेको छ। र पैसा पस्नु मात्रै मतलब होइन, घरमा बसेर मात्रै आन्दोलन गर्छु भनेर हुँदैन कहिले पनि। आन्दोलन भनेको बाहिर फिल्डमा उत्रेर गर्नुपर्छ, कोठामा बसेर आन्दोलन कहिले पनि हुँदैन मान्छेको। र यस कारणले म भन्दछु, फेरि पनि भन्न चाहन्छु कि जति पनि हाम्रो लङभ्यू टी गार्डनमा जति पनि श्रमिक हुनुहुन्छ, नारीहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, कोही पनि कुनै पनि क्षेत्रमा काम गर्ने भन्नुको मतलब नै कर्मचारी हो। सबैजना कर्मचारी चाहिँ यस आन्दोलनमा सहभागी भइदिनुहोस् भन्ने मेरो ठुलो बिन्ती छ। र यति भन्दै आजलाई यतिमै समाप्त गर्दछु। जय श्रमिक।
फेरि अन्तिम क्वेसन है, भर्खरै अघि दिउँसो मात्रै सोनम लामा विधायकज्यू आउनुभएको थियो यहाँनिर है, फेरि पनि श्रम मन्त्रीलाई नै कुरा राखेर यहाँ ल्याउने कुरा गर्नुभएको थियो।
हजुर,
अहिलेको नयाँ सरकारप्रति तपाईँलाई के भन्न चाहनुहुन्छ, उहाँहरूको सहयोगप्रति के भन्न चाहनुहुन्छ?
म चाहिँ नयाँ सरकारलाई चाहिँ अब हुनु त नयाँ सरकारले पनि नगरेको होइन, आएर नयाँ सरकार एमपी सर पनि आउनुभयो। एमपी सरले पनि कतिजनालाई अब हाम्रो एलसीहरूलाई को कोलाई के के भनेर उहाँहरूले पनि निकै धम्क्याउनु पनि भयो। कतिवटा काम उहाँहरूले ठिक पनि गर्नुभएको छ।
एमएलए सर आउनुभयो, एमएलए सरले पनि कतिजनालाई हामीलाई आश्वासन दिनुभएको छ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर सब भन्नुभएको छ। र हामी एमपी सर, एमएलए सर सबै सरहरूमाथि पनि हामीले ठुलो आशा राखेको छौँ, भरोसा राखेको छौँ। जो जति गर्नुहुँदैछ त्यसमा पनि हामी बहुतै खुसी छौँ। जे जति गरिदिनु भयो त्यसको लागि पनि हामी खुसी छौँ। र अब उपरान्त पनि हाम्रो जो रहल पैसाहरू छ, अझै पाउनुपर्ने सहुलियत धेरै छ। हाम्रो एलटिए छ, एरियर छ, ग्रेजुटी छ, यो सबै बकाया राशिहरू चाहिँ उहाँहरूले हाम्रो सरहरूले छिटै गरिदिनुहुन्छ भन्ने, यसमा छिटै गरिदिएर हामी श्रमिकहरूको हेल्प गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ। जय श्रमिक।
दिदी, अब जति बेला बगान पहिला सुरुमा 25-24मा जति बेला बोनसको आन्दोलन भयो होइन, त्यतिखेर धेरै नै हामीले श्रमिक नेताहरू देखेको थियौँ नि। अब जब एसपी आएर आन्दोलन सुरु गरे त्यहाँदेखि उहाँहरू अहिले तपाईँहरूलाई के कस्तो व्यवहारहरू गरिरहेको छन् उहाँहरूले?
उहाँहरूले अहिले त उहाँहरू मुख बन्द भइरहेछ, चापचुप लागेर आफ्नो घरमा बसिरहेछ है, फेसबुक हेर्दै बसिरहनु भएको होला। उहाँहरू त यहाँ एक दिन पनि आउनु भएको छैन है, एक दिन पनि आउनु भएको छैन, उहाँहरू घरमै होला। त्यति बेला धेरै हुनु त सत्यको बाटोमा हिँड्दा धेरै काँडाहरू हुन्छ है, धेरै सङ्कटहरू आइपर्छ है, तर हामी त्यो काँडा त्यो सङ्कटहरूलाई पनि हामी पन्छ्याएर हिँड्नेछौँ। सत्यको बाटो हामीले खोतलिरहेछ, अब हामी त्यही बाटो हिँड्नेछौँ। र अरू चिया बगानको श्रमिकहरूलाई पनि भन्न चाहन्छु र जति लङभ्यूले जे दुःख भोगेको छ त्यो दुःख अरूले भोग्नु नपरोस्। पिएफ ग्रेजुटी जसको पनि समस्याहरू छ अरू बगानकोमा पनि है, तपाईँहरूले पनि आफ्नो अधिकारको लागिलाई, आफ्नो पाउने सहुलियतहरूको लागिलाई आवाज उठाउनुहोस् भन्न चाहन्छु।
के भन्नु अन्तमा के छ?
हुनु त
अब हाम्रो एसबीबाट छेवाङज्यू पनि हुनुहुन्छ है। तपाईँहरूले सुरुदेखि नै यहाँ आन्दोलन गरेर आज लम्बीको श्रमिकहरू अलिकति चनाखो भएको छ भनौँ न है, उहाँहरूले आफ्नो हक माग्ने भइसकेको छ र के भन्न चाहनुहुन्छ आज पहिलो जितप्रति के भन्न चाहनुहुन्छ तपाईँ? श्रमिकलाई कसरी बधाई दिन चाहनुहुन्छ?
जति पनि श्रमिकहरू खटेका थिए र एउटा इमान्दारसित श्रमिक आन्दोलनलाई अघि बढाएका थिए, त्यसको फल हो यो चाहिँ, श्रमिकहरूको एकताको फल हो। र श्रमिकहरूले जुन प्रकारको आन्दोलन गरे त्यो आन्दोलनको परिणाम रिजल्ट यसरी आउँछ भन्ने कुरा चाहिँ हाम्रो अगाडि प्रत्यक्ष हामीले देखेका थियौँ। र अर्को कुरो चाहिँ मालिक जतिसुकै शक्तिशाली होस् होइन, मालिकले सत्ताको प्रयोग जुनसुकै हदसम्म गरोस्, तर जब श्रमिकहरू एकजुट भएर सडकमा उत्रिन्छन् तब मालिक केही पनि होइन रहेछ भन्ने कुरा चाहिँ लङ्गीको श्रमिकहरूले देखाउनु भएको छ यति लामो सङ्घर्षबाट। आज त्यही अरबपति खरबपति मालिक हो खरसाङको यो चिसो भुइँमा, खरसाङ पुलिस चौकीको चिसो भुइँमा सुतिरहेको छ गोविन्दगढ। ठुलो जित त यो पनि हो, पैसा त श्रमिकहरूको पसिनाको कमाइ हो, यो कमाइ एक दिन न एक दिन आउनै पर्थ्यो। र त्यो सँगसँगै श्रमिकहरूले एउटा हैकमवादी मालिकमाथि जितेको यो चाहिँ ठुलो जित चाहिँ यसलाई पनि मान्नुपर्छ हामीले चाहिँ। जुन खालको त्यो अब एकदम हैकमवादी खालको प्रवृत्ति मालिक होइन, एपी सिंहको जुन खालको श्रमिकहरूलाई हेर्ने नजरिया थियो होइन, अनि एचआर साबारी घोषको जुन प्रकारको उसको दम्ब थियो, हैकमवाद थियो, त्यो सबै चाहिँ श्रमिकहरूले चकनाचुर पारिदिएको छ होइन। जुन प्रकारले हामीले कोर्टको परिसरमा उनीहरूको त्यो अनुहार देख्यौँ नि, त्यो चाहिँ श्रमिकहरूमाथि भएको लामो समयसम्मको एउटा शोषणको प्रतिकार पनि हो भनेर पनि भन्न चाहन्छौँ। र अर्को जुन यो पिएफको जित छ, यो एकदमै ठुलो जित हो, किनभने दार्जिलिङ पहाडको तमाम चिया बगानहरूमा पिएफको राशि बकाया ड्यु छ, मालिकले जम्मा गरिदिँदैन भनेर त हामीले बारम्बार भनिरहेका छौँ होइन। कालिम्पोङकै म त झन् बारम्बार भनिरहेको छु कि कालिम्पोङको मिसन हिल चिया बगानमा करोडौँ रुपियाँको ड्यु छ होइन, लोवर फागु चिया बगानमा करोडौँ रुपियाँको ड्यु छ पिएफको, रङ्गली रङ्गलियट चिया बगान हिजो मात्र त्यहाँ साथीहरूले अब यतामा आइदिनुहोस् तपाईँहरू भन्ने अनुरोध गरिरहनु भएको छ, त्यहाँ ड्यु छ, टिस्टा भेलीमा छ, नामरिङ चिया बगानमा छ होइन, यी पुटुङ चिया बगानहरू भयो। यी जम्मै जम्मै चिया बगानको श्रमिकहरूको लागि चाहिँ एउटा उदाहरण पनि हामीले प्रस्तुत गरिदियौँ। हामीले माने श्रमिकहरूको, लङ्भ्यू श्रमिकहरूको सङ्घर्षले चाहिँ उदाहरण प्रस्तुत गरिदिए।
र जुन यो आन्दोलनको कालक्रममा आन्दोलन चलिरहँदाखेरि चाहिँ तथाकथित ट्रेड युनियन प्रतिनिधिहरूले चाहिँ यो आन्दोलनलाई अलिकति कमजोर बनाउने र मालिकको तर्कलाई चाहिँ अलिकति बल पुर्याउने जुन प्रयासहरू गरेको थियो, त्यो प्रयासहरू पनि सफल हुन सकेन। श्रमिकहरूले चाहिँ यति डरलाग्दो, यति टटकारो रूपमा चाहिँ आन्दोलन गरेर गए, उनीहरूको कुनै कुनै षड्यन्त्रको पनि सफल चाहिँ हुन सकेन। धेरै प्रयास भएको थियो यो आन्दोलनलाई दबाउनुको लागि पनि। जुन प्रकारले एउटा त माने एउटा यस्तो टेक्निकल माने समस्या उहाँहरूले राखिदिनु भएको थियो, तपाईँ हामीलाई पनि यसो हेर्दाखेरि चाहिँ लाग्थ्यो कि यो जेन्युन समस्या हो, यसले गर्दा अहिले हामी पिएफ नमागौँ भन्ने खालको समस्याहरू पनि उहाँहरूले चाहिँ डिबेटमा ल्याउनु भएको थियो। कुन समय कस्तो खालको टेक्निकल समस्या ल्याउनु भएको थियो भन्दाखेरि लङभ्यूको श्रमिकहरूको नाम मिस्टेक छ पिएफमा र यो पिएफको पैसा आयो भने श्रमिकहरूको खातामा आउँदैन होइन, र यो पिएफले यो पैसा एक्सेप्टै गर्दैन भन्ने खालको कुराहरू पनि मालिकसँगको डिबेटमा चाहिँ राखेको थियो। यो राख्नु भनेको मालिकलाई त हल्का बनाउनु हो नि त, मालिकले त इजिली लिइहाल्छ, पहिला त्यसोमा नाम करेक्सन गर त्यहाँबाट म पैसा हाल्छु भन्ने खालको आउँथ्यो क्या।
यो अहिले जुन तर्क राख्यो भन्नुभयो नि, त्यो स्थानीय नेताहरूले राख्नुभएको हो
यो तथाकथित ट्रेड युनियन लिडरकोबाट आएको। तर त्यति बेला हामी नै थियौँ, हामी अटिरी गएर बोल्यौँ कि तपाईँको पैसा नम्बरमा आउने हो भनेर, नाममा आउने होइन पैसा, होइन एकाउन्ट नम्बरमा पैसा आउँछ, नाममा होइन।
एकाउन्ट नम्बरमा।
जुनै पनि पैसा नाममा आउँदैन नि। तपाईँको ब्याङ्कमा पनि त विकास जस्तो त 100 जना छ नि होइन, छेवाङ जस्तो 100 जना मान्छे छ, नाममा पैसा आउने हो भने त दुनियाँ छेवाङको पैसा मेरो एकाउन्टमा आउनु पर्ने, तर नम्बरमा आउँछ पैसा क्या। त्यस्तो लजिकहरू राखेर पनि हामीले चाहिँ अन्तमा फाइट गऱ्यौँ र हाल्यो त मालिकले पैसा होइन, मालिकले पैसा हाल्यो 2 करोड पैसा। डिमान्ड ड्राफ्ट जुन चाहिँ यहाँ मेरो मोबाइलमा मलाई कमिसनर साहबले पठाउनु भएको थियो, त्यो 30 तारिक हालेको पैसा हो। 30 तारिक डिमान्ड ड्राफ्ट भनेको तपाईँको कलकत्ताको एउटा ब्याङ्कमा गएर 2 करोड बुझाएर त्यहाँबाट डिमान्ड ड्राफ्ट लिएर चाहिँ सिलगढी पिएफ कमिसनरको अफिसलाई पठाएको हो कम्पनीले। र त्यस्तै डिमान्ड ड्राफ्ट चाहिँ तपाईँको 20 तारिकको दिन पनि हालेको छ, त्यो 11,17,000को डिमान्ड ड्राफ्ट त्यो बुझाएको छ। र 20 तारिककै दिन 3,07,648 रुपियाँको डिमान्ड ड्राफ्ट बुझाएको छ। र जुन महिनामा एउटा डिमान्ड ड्राफ्ट बुझाएको छ त्यो पनि 11,17,000को। भन्नुको मतलब यो 2 महिनाको अन्तरालमा आन्दोलन चलिरहँदाखेरि धेरैले भने के पाइरहेछ, के गरिरहेछ होइन, यो केही यसको के रिजल्टै आउँदैन यो आन्दोलनको भनिरहँदाखेरि पनि यसरी पैसा चाहिँ पसिरहेकै थियो। पिएफको हाम्रो फोकस त पिएफमा थियो होइन, र यो पिएफको पैसा चाहिँ यसरी मालिकले हालिरहेकै थियो, एक्सेप्ट पनि भइरहेको थियो। तर साथीहरू चाहिँ यो प्रक्रियालाई नहेरेर चाहिँ नाम मिस्टेक छ, मालिकले पैसा हाल्नु सक्दैन भन्ने डिबेटहरू राख्नुभयो। र हामी भन्न चाहन्छौँ तथ्यपरक कुरा चाहिँ गर्नुपर्छ होइन। अहिले सबै कुरो यो टेक्नोलोजीको जमाना हो, पहिलाको जस्तो झुट बोलेर या एउटा शब्द लिएर मान्छेलाई भ्रममा राख्छु भन्ने खालको स्थिति त अहिले कतै पनि छैन। त्यसले गर्दाखेरि जति पनि ट्रेड युनियन गर्ने साथीहरूलाई हाम्रो अनुरोध छ होइन, तपाईँहरूले चाहिँ ठिकसँगले तथ्य बुझेर र कुन प्रक्रिया मार्फत जाँदाखेरि चाहिँ पैसा आउँछ, पैसा निकाल्नु सक्छ, पैसा निकाल्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको हो। र अझै अर्को तर्क के छ भने मालिककोमा पैसा छैन भन्ने तर्क छ क्या। मालिककोमा पैसै छैन, हामी यति बेला जबरजस्ती गर्नु हुँदैन भन्ने, हाम्रो बगान नष्ट भएर जान्छ, हाम्रो बगान बिग्रेर जान्छ, किनभने बिचरा मालिककोमा पैसै छैन भन्ने कुराहरू आउँछ। त्यति बेला पनि हामीले भनेका छौँ स्पष्ट रूपमा, जबसम्म मालिकले आफ्नो कम्पनीको ब्यालेन्स सिट देखाउँदैन ब्याङ्कको, तबसम्म हामी मालिककोमा पैसा छैन भन्ने तर्कमा हामी विश्वास गर्दैनौँ। यो त हामीले एलसी साहबलाई पनि भनिदिएको, एलसी साहबले पनि मालिककोमा पैसा हुँदैन भन्दाखेरि हामीले यही तर्क राखेको हो, एलसी साहब त्यसो भए हामीलाई मालिकको ब्यालेन्स सिट देखाउनुहोस् भनेर। तर यहाँ धेरैजना साथीहरू हुनुहुन्छ कि मालिकलाई ह्याम्पर गर्नु हुँदैन, मालिकलाई प्रेसर दिनु हुँदैन भन्ने खालको, वास्तवमा त्यो कहीँ पनि होइन। आज आएर त एकै दिनमा 2 करोड निकाल्नु सक्यो त गोविन्द खड्कले होइन, गोविन्द खड्कले एकै दिनमा 2 करोड निकाल्नु सक्यो, अझ 1 करोड 32 लाख त 7 दिनभित्र 8 दिनभित्र हाल्छु भनेर सक्यो, मुखले मात्र होइन आयो त्यो पैसा, आइसकेको पैसा हो। त्यसले गर्दाखेरि चाहिँ श्रमिक एकताको जुन शक्ति छ त्यो श्रमिक एकताको शक्तिलाई चाहिँ ठिक ठाउँमा ठिकसँगले प्रयोग गरौँ। केवल भोटको लागि मात्र, केवल राजनीतिको लागि मात्र चाहिँ श्रमिकको नारा नलगाउँ। र अनि तमाम तमाम जति पनि चिया बगानका हाम्रा श्रमिक आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ अब सचेत बस्नुहोस्। तपाईँहरूको पनि पिएफको धेरै धेरै रकमहरू बाँकी छ, त्यो रकमहरू तपाईँहरूले लिनुपर्छ समयमा नै, किनभने जबसम्म पिएफमा पैसा जम्मा हुँदैन तबसम्म हाम्रो श्रमिकहरूले ठुलो ठुलो स्किमदेखि चाहिँ वञ्चित भएको हुन्छ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छौँ। र हामी अपिल पनि गर्न चाहन्छौँ, पिएफ सम्बन्धी जहाँ जस्तो जे समस्या भएको छ तपाईहरुले हाम्रो टिमसँग सम्पर्क गर्नुहोस्। हाम्रो यहाँ श्रमिक दिदीहरू हुनुहुन्छ, श्रमिक दिदीहरूसित बातचित गर्नुहोस्। हामी तपाईहरुलाई सकेसम्म सहयोग गर्ने हामी चेष्टा गर्नेछौँ। हाम्रोबाट सकेसम्म समाधान निकाल्ने प्रयास हुनेछ। जय श्रमिक।
अघि दिउँसो जुन खरसाङका विधायक सोनम लामाजी आउँदाखेरि हजुर यहाँ उपस्थित हुनुहुन्थ्यो र तपाईँले यही मालिकले चलाउने कि अर्को मालिकलाई गराउने हुने भन्ने तर्कहरू तपाईँहरूको सुनिरहेको थिएँ मैले है, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
होइन, हाम्रो त के भन्छ माग र मुद्दाहरू त हाम्रो स्पष्ट छ। किनभने एउटा हाम्रो गोविन्दगढ यो बगानको मालिकलाई भनेको भ्रष्टाचारको मुद्दामा पकडा परेका हुन् उनी, होइन? एउटा मान्छे, एउटा बिजनेसम्यान जो चाहिँ भ्रष्टाचार गरेको मुद्दामा पकडा परिसकेपछि त्यो मान्छेलाई नै चाहिँ बगान कसरी दिन्छ सरकारले, यो क्युरियोसिटी हाम्रो रहेको छ। र हामीले योजना पनि यसरी बनाइरहेको थियौँ कि सरकार समक्ष हामी यो प्रश्न गर्न जानेछौँ, सरकार समक्ष प्रश्न गर्नेछौँ कि यो खालको भ्रष्टाचारमा डुबेका मालिकलाई चाहिँ हामी फेरि फेरि कसरी सरकारले बगान जिम्मा दिनु सक्छ, होइन? के ग्यारेन्टी छ? सरकारले त अब आफ्नो जनतालाई ग्यारेन्टी पनि दिनु पर्यो। यहाँको 1200 जना श्रमिकहरूलाई त ग्यारेन्टी दिनु पर्यो कि गोविन्दगढले नै चलाउँछ र यसको ग्यारेन्टी सरकारले लिन्छ भनेर त्यो एउटा ग्यारेन्टी दिनु पर्यो। होइन भने यो भ्रष्टाचारमा डुबिसकेको करप्टेड यो मालिककोबाट चाहिँ लिज खारेज गरेर सरकारले कि नयाँ मालिक हामीलाई ल्याइदिनु पर्यो, कि सरकारले बगान टेक ओभर गर्नु पर्यो, कि चाहिँ वर्कर कोअपरेटिभ सोसाइटी बनाएर चाहिँ यो इन्डस्ट्री रन गर्ने एउटा जरिया चाहिँ सरकारले लिनुपर्छ भनेर चाहिँ हामी यही बातचित हामीले एमएलए साहबसित गऱ्यौँ र एमएलए साहबले पनि भन्नुभएको छ होइन, यो करप्टेड भ्रष्टाचारी यो मालिकलाई बगान दिने कुरा आउँदैन भनेर चाहिँ उहाँले पनि आश्वासन दिनुभएको छ।
अरू के भन्नुहुन्छ? रहेको के के भन्नुपर्ने के रहेको थियो अर्को भयो। हस् त दर्शकवृन्द, अहिले हामी लङभ्यूमा थियौँ र आज हजुरहरूले देखिरहनु भएको थियो, हामीले कभर गरेका थिएँ दिउँसो जुन बिजय र्याली निकालेको थियो श्रमिकको पहिलो जितमा, किनभने पिएफहरू पैसा पस्नु थालेपछि उहाँहरूमा पनि अनसनको अलिकति फल पाए जस्तो भएर उहाँहरू हर्षित हुनुहुन्थ्यो। र आज दिनभरिको खबर हामीले लङभ्यू चियाबारीमा हजुरलाई लङभ्यू चियाबारीबाट देखायौँ र अहिले उहाँहरू जुन र्याली गरेको थियो, बिजय र्याली गरेको थियो, त्यहाँबाट फर्केपछि पनि हामी हजुरहरूलाई साक्षात यहाँ सिधा प्रसारण लगत टाइम्समा देखाउन गइरहेको थियौँ। र अहिले भने हामीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् ताजा खबर लगत टाइम्स र फेरि पनि हामी यहाँका अनेकौँ खबरहरू लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् ल हाम्रो लगत टाइम्स।